एउटा यस्तो वाक्य बनाऊँ है हामीले इङ्ग्लिसमा, यस्तो होइन कि भनेर एउटा हामी बनाउन सक्छौँ। It's not like that. यो एउटा एकदमै इम्पोर्टेन्ट हो यो फ्रेज है त। कसरी बन्छ त म तपाईँलाई सिकाउँछु। यस्तो होइन कि मैले तपाईँलाई माया गर्दैन, हामी यस्तो बोल्छौँ नि होइन त। It's not like that I don't love you. यस्तो होइन कि म तपाईँलाई माया गर्दैन। It's not like that I hate you. यस्तो होइन कि मैले तपाईँलाई घृणा गर्छु। यसरी बनाउन सकिन्छ। It's not like that we should leave him. यस्तो होइन कि उसलाई हामीले छोड्नुपर्छ। यस्तो खालको हामी सेन्टेन्सहरू प्रायः बोल्ने गर्छौँ। अब यसरी it's not like that भन्ने फ्रेजले यसको लागि धेरै हेल्प गर्छ र तपाईँले यसबाट सिक्न सक्नुहुन्छ। र हाम्रो कनेक्टिभिटीको लागि तपाईँले यसलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, फलो गर्नुपर्ने हुन्छ है, र कमेन्ट गर्नुपर्ने हुन्छ, लाइक गर्नुपर्ने हुन्छ। Thank you for watching video. Thank you.